हेलो नमस्ते, तपाईहरुलाई मेरो भिडियोमा आज पनि स्वागत छ। आज चाहिँ हामी क्रिपल क्रिक जाँदैछौँ आइस क्यासल हेर्नको लागि। अनि त्यहाँ चाहिँ अब हामी इभिनिङमा चाहिँ त्यो लाइटहरू बालेर त्यो आइसमा चाहिँ राम्रो देखाएको हुन्छ अरे, त्यही भएर हामीले चाहिँ 6 बजेको टिकट काटेको छ। अनि त्यो राति राति हुँदै गएपछि चाहिँ त्यहाँ आइसमा चाहिँ लाइट बाल्छ अरे। अनि लाइट बाले पछाडि चाहिँ खालखालको लाइटको कलरले अनि त्यो वाइट आइस अनि राम्रो देखिन्छ भनेर चाहिँ हामीले 6 बजेको काटेको हो। अब चाहिँ हामी यहाँ ग्यास भर्ने ठाउँमा फुल ग्यास भरेर जानु पऱ्यो नि त, त्यत्रो टाढो बाटो 1.5 घन्टा भनेको त निकै टाढो हो नि। फेरि ग्यास भरेर गएन भने बिचमा सक्यो भने हामी बिजोक हुन्छौँ, त्यही भएर हामी चाहिँ ग्यास भर्दैछौँ। मिस्टर लोहोरुङले चाहिँ ग्यास भर्नुहुन्छ। मिस्टर लोहोरुङलाई चाहिँ जाडो भएर उहाँले चाहिँ ज्याकेट निकाल्नु भएको छ। ए जाडो भएर अरे, गर्मी भएर। अनि गाडी कुदाउन पनि अप्ठ्यारो भयो अरे। अनि मैले चाहिँ गाडी कुदाउनु पर्दैन, त्यही भएर मेरो चाहिँ अलग्गै छ। कस्तो अलग्गै छ भनेको मैले। हामीले चाहिँ जाडो हुन्छ भनेर मैले चाहिँ सक्स पनि दुईवटा लगाएको छु, एउटा पातलो खालको एउटा मोटो खालको। अनि ट्राउजर पनि दुईवटा, टी सर्ट पनि दुईवटा, अनि यो कोट भइहाल्यो। अनि उहाँले पनि दुई दुईवटा लगाउनु भएको छ, ट्राउजर र यो प्यान्ट। जाडो हुन्छ, उहाँ त जाडो हुन्छ नि त। यहाँ कस्तो गर्मी भइसक्यो, यो गाडीको उयो के अरे चिसो बनाउने बेला भयो, एसी तातोमा छ।
छैन।
मलाई त फेरि उयो हो भने भमिट आउनु खोज्छ गर्मी भयो भने, कि त झ्याल खोल्नु पऱ्यो। उहाँले चाहिँ नेपालको रेडियो एफएम बजाएर यहाँ के हो यो, के बजेको?
श्रीराम जय राम जय जय राम।
अब उता नेपालमा बिहान भयो नि त, अनि उयो बजेको होला भजन हो कि के हो, खै कसो। श्रीराम जय राम श्रीराम भन्नु, श्रीराम जय राम।
हजुर, यहाँ अयोध्या काण्डमा जस्तै शिखरिणी छ।
अहिले नेपालमा कति बज्यो?
अयोध्या काण्डको 24 नम्बर श्लोकदेखि छ।
5, 5:30 भयो नेपालको। मैले चाहिँ मेरो पर्स चाहिँ घरमै छोडेछु। त्यहाँ चाहिँ मेरो एटिएम कार्ड अनि आइडी कार्डहरू थियो, ड्राइभिङ लाइसेन्सहरू। मैले पर्स छोडेको भएर चाहिँ उहाँले चाहिँ मलाई गाली गरिदिनु। लु गर्नु, यहाँ गाली गर्नु, यहाँ गाली गर्नु, ऐ किन गर्नु, यहाँ गर्नु अब।
होइन अनि आइडी बिना हिँड्छ मान्छे?
आइडी भनेको चाहिँ यहाँनिर छाला जस्तै अरे। म चाहिँ छाला छोडेर घरमा यतिकै छाला उकाएको मान्छे कस्तो हुन्छ, छाला उकाएको मान्छे।
कुन बेला के पर्छ पर्छ।
त्यही त, मैले अघि उता यही ब्यागमा थियो, मैले यही ब्यागमा सोचेको छु क्या। अघि म सपिङ गर्थेँ अनि त्यो अर्को ठुलो ब्यागमा हालेको थिएँ। हामी कहाँ आइपुग्यौँ अहिले?
खोइ के ठाउँ हो यो, मैले बिर्सेँ।
हामी एउटा बजारमा आइपुग्यौँ, तर के ठाउँ हो भन्ने कुरा बिर्स्यौँ। अब यहाँबाट चाहिँ हामी राइट जानुपर्छ होइन, अलिक अगाडिबाट। ए लेफ्ट,
लेफ्ट।
लेफ्ट लेफ्ट। हामी चाहिँ अहिले चाहिँ 5 बजे नै राति हुन्छ, 5 बजेर 11 मिनट गयो, पुरै राति भएछ उतातिर। आज चाहिँ न्यु इयर इभ हो यहाँको, नेपालमा चाहिँ न्यु इयर लागिसक्यो। तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर 2025। हामी चाहिँ यहाँ भित्र जाँदैछौँ। यहाँ चाहिँ एकदमै अप्ठ्यारो। आउनु न, मलाई पक्रिनु न। कस्तो चिप्लो भएर लड्दा लड्दा जस्तो भयो यो आइसले, कस्तो हिँड्नै गाह्रो भयो। मलाई हिल आइस भनेर भन्ने त हिल लगाएको त होइन, हल्का हिल त छ तर यस्तो अप्ठ्यारो। आउनु यस्तो यस्तो देखाउनु न। कस्तो यो च्याउ उम्रेको जस्तो कति धेरै मान्छेहरू आएको थियो। लडिएलाई कस्तो चिप्लो। कस्तो रहेछ यो चाहिँ। यो जताबाट पनि आउनु रहेछ है। कता बाटैबाट रहेछ नि। चरप चरप गर्छ, खुट्टा चाहिँ झर्नु आँटिरहेको छ। आमा मलाई चाहिँ एकदमै कति साह्रो चिप्लो हो यो। के गरेको यहाँ, के काम गरेको भइरहेको है। धन्न टाउकोमा चाहिँ त्यस्तो चिसो भएको छैन, सबैभन्दा धेरै खुट्टामा चिसो भएछ। अब यस्तो।
जाडो छ, यस्तो जाडो छ। यहाँ चाहिँ आगो ताप्ने ठाउँ रहेछ। हामी अब आगो ताप्ने ठाउँतिर हिँडेको। एकछिन आगो ताप्ने हो। यता चाहिँ बन्द रहेछ। यो कफी रहेछ, कफी खानु, कफी रहेछ, कफी खानु। आगो ताप्नु, आगो ताप्नु। बन्द।
यसको यो आगोको ऊ आउने रहेछ, फोटो खिचिदिउँ।
खिचिदिनु। अरे अरे, कस्तो चिप्लो, झन् लडे।
खाने?
के?
हट चक्लेट खाने?
हुन्छ।
हँ?
हुन्छ। बाफ्रे। ओए। मलाई पक्रिनु पर्दैन, मलाई पक्रिनु पर्दैन।
Well, I'm glad that one nice lady got to share.
कस्तो लाग्यो? मलाई हिँड्दा आएर चिप्लो भन्नु आफै लड्नु भएको भएन। म चाहिँ अहिले भर्खर
चिप्लो रहेछ, एकछिन आफ्नो दाँत फुस्केर।
यहाँ चाहिँ जाडो भएर होला खानेको लाइन त। ओ, चाहिँ यहाँ कफी खाने लाइनमा छौँ। यहाँको मान्छेहरू त गाह्रो होला है काम गर्नु, बाहिर काम गर्नु त भित्र त ठिकै हो, तर हाम्रोतिर पनि जाडो जाडो हुन्छ, तर यति साह्रो त हुन्न है।
के गर्नु? होइन, हुन्छ।
हुन्छ, यति साह्रो पनि हुन्छ।
हुने बेला भइहाल्छ नि।
मलाई
खुल्ला आकाश खुल्ला भएको बेला हुन्छ, यस्तै हुन्छ।
मलाई चाहिँ थाहा छैन है यत्रो साह्रो जाडो भएको, किनभने घरभित्र त अब तातो हुन्छ, काममा पनि तातो हुन्छ, बाहिर त्यसो हिँडेको छैन। यहाँ त my God, अलिअलि हिउँ पनि पर्दैछ नि, एक दुईवटा अलिअलि हिउँ पनि पर्दैछ।
तर यस्तो खुल्ला आकाशमा कहिले हिउँ पर्छ?
खै। अब चाहिँ हिउँ मजाले पर्न थाल्यो है। टुटुर। म चाहिँ यस्तो जाडो भयो र हट चक्लेट खाँदैछु। यसले भए पनि अलिअलि तातो भयो। आमा, मेरो खुट्टा त यस्तो भएछ, हिमाल चढे जस्तै भयो।
त्यो तातो ठाउँतिर जाउँ ल।
अब चाहिँ हामी यहाँ एकछिन घुम्छौँ अनि निस्किन्छौँ। यहाँ बस्यो भने चाहिँ गाह्रो हुन्छ। अब हिउँ पनि पर्न थाल्यो अलिअलि। अघि अलिक बाक्लो परेको थियो, अहिले अलिक कम भएछ। त्यहाँ अघि भरि प्याक थियो, तर अहिले चाहिँ कोही पनि नरहेछ। अनि यहाँ फोटो खिच्ने, यहाँबाट फोटो खिच्ने, त्यही भएर मान्छेहरू आउँछ। अब चाहिँ हामी लगभग घुम्नु सक्नु आँट्यौँ। चाहिँ एकदमै जाडो, अनि खुट्टा जुत्ता चिप्लेर यो उयोले गर्दाखेरि हिँड्नु एकदमै गाह्रो भइरहेछ। यस्तो जाडो भएछ खुट्टामा। यस्तै छ, यस्तै हुने रहेछ। अनि यो बाटो चाहिँ गएकै छैन हामी अघि यता गयौँ। खुट्टा चाहिँ भन्नुहुन्छ नि झर्ला जस्तै भएको छ कि त्यो भित्र। यहाँ चाहिँ एकदमै केयरफुल भएर हिँड्नुपर्ने रहेछ एकदमै। त्यो जाने त्यहाँ खेल्नु।
धर्छ भने यार।
मान्छेहरूलाई थाहा थिएन।
हँ?
अँ, ल जानु। छिरो अब।
तपाईँ नि आउनु।
हँ? ओइ ओइ। केटाकेटीहरूको ठाउँ।
केटाकेटीहरूको ठाउँमा म के हामीलाई पस्नु अलाउ छैन कि?
लु भयो। बाफ्रे।
ठुलोबाट निस्क्यो। ऊ ठुलो मान्छे पनि पस्नु। हामी चाहिँ यहाँ लाइनमा बसेको, यत्रो धेरै लाइन रहेछ। यो चाहिँ स्नो खेल्ने लाइन हो है। यता अगाडि बढ्दैन कि क्या हो, पालो मिचेर। यति धेरै मान्छेहरू। के हो, जता पनि लड्नु मात्रै। यो चाहिँ टनल रहेछ, त्यहाँबाट चाहिँ स्लिप खेलेर तल निस्किने, चिप्लेर तल निस्किने रहेछ।
My Hero Academia.
Tunnel बनाएको चिप्लिनको लागि, यो चिप्लिन खेल्नुको लागि चाहिँ यत्रो मान्छे यहाँ लाइन। हामी बिचमा छौँ। हाम्रो पछि पनि यति धेरै मान्छेहरू लाइनमा हुनुहुन्छ। यो चाहिँ सब आर्टिफिसियल है।
Watch your head. Watch your step over there. There's a couple slick spots.
मलाई कस्तो डर लाग्यो त्यहाँनिर, कस्तो डर लाग्यो त्यहाँनिर। म चाहिँ अहिले आइस, यसलाई के अरे?
क्यासल।
आइस क्यासलभित्र छु है, क्रिपल क्रिकको आइस क्यासलभित्र। एकदमै जाडो छ। ओहो, कस्तो राम्रो रहेछ नि त अघि यो छुट्याएको। कति धेरै ठाउँहरू हामी मिस गरेको, सबै घुम्यो भनेको त। बाहिरबाट सानो देखे पनि भित्र चाहिँ ठुलो रहेछ क्या यो चाहिँ। मेरो नाक चाहिँ रातो। हिउँमा चाहिँ एकदमै अग्लो छ। अरूहरू चाहिँ अर्को खालको त्यो हिउँमा हिँड्ने बुट लगाएर आउनु रहेछ क्या, मैले देखेको थिएँ गाडीबाट। यो चाहिँ यस्तोहरू छ है। यो चाहिँ सब आर्टिफिसियल है, नेचुरल चाहिँ होइन। तारहरू, लाइटहरू लगाएको छ। मान्छेले पैसा कमाउनु आउँछु जाउँ ल। म चाहिँ एकदमै जोगिँदैछु ल, अघि एकचोटि मजाले लडेँ। एकचोटि यत्तिकै यसको फोटो खिच्नु न। यो सबैको हो, त्यसरी फोटो। हामी चाहिँ सबै घुमेर आइसक्यौँ, अब चाहिँ घर जाने लागेको। यहाँ हिउँ परेको गाडीमा पनि सेतै छ।
नाक रातो रातो भइसक्यो।
नाक रातो भइसक्यो, मेरो खुट्टा जाम भइसक्यो। अब चाहिँ घर जाने हो।
खुट्टा चिलाइरहेछ।
तपाईँहरूले मेरो यदि भिडियो हेर्नु भएको छ भने तपाईँहरूलाई अहिलेसम्म धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक, सब्सक्राइब, मेरो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, सेयर गर्नु नबिर्सिनु होला। बाई।